दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले तपाईहरुको जुन निफ्रा जोसँग आइपिओ छ, निफ्राको आज कारोबार कसरी भयो, किन निफ्राको चाहिँ सेयरको भाउ बढ्न सकेको छैन हैन, त्यसै गरेर ज्योति लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको थियो र दोस्रो बजारमा लिस्टेड भइवरी कारोबार पनि सुरु भएको थियो र ज्योति लाइफ इन्सुरेन्सको दोस्रो बजारमा कारोबार कति रेन्जसम्म पुग्न सक्छ, कुन रेन्जमा चाहिँ हामीले बेचियो भने म्याक्सिमम प्रफिट लिन सकिन्छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर तपाईहरुलाई नेपाल स्टक एक्सचेन्ज सम्बन्धी अन्य सम्पूर्ण जानकारीहरू यसै भिडियोमा दिने गरेर उपस्थित भएको छु। त्यस कारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली सेयर बजारमा हेर्नुहुन्छ भने एकपछि अर्को गर्दै कम्पनीहरूको आइपिओ निष्कासन हुने क्रम बढिरहेछ र दोस्रो बजारमा पनि धेरैवटा कम्पनीहरू लिस्टेड भएर अहिले कारोबार भइरहेछन्। नेपाल स्टक एक्सचेन्ज हो यो नियमनकारी निकाय र यसको मातहतमा रहेर हुन्छ। र हामी ढिला नगरी विषय प्रसङ्गतिर लाग्छु म। र नेप्से यो तपाईहरुले गुगल क्रोम अथवा जेबाट खोल्नुहोस् हैन, खोल्दाखेरि चाहिँ दुईटा वेबसाइट छन् नेप्सेको, एउटा पुरानो एउटा नयाँ छ। तपाईहरुले पुरानोमा किन हेर्नुहुन्छ, नयाँमा हेर्नुहोस्, सरल सहज छ। र newweb.nepalstock.com हान्नुभयो भने तपाईहरुले इजिली यहाँबाट प्राप्त हुन्छ र यसबाट चाहिँ तपाईहरुले सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुन्छ। यहाँ इन्डेक्स भनेको छ हैन, थपगढ कतिमा भयो, कति चाहिँ भोल्युमले तलमाथि भयो, यो नेप्से तल बढ्यो अरे घट्यो अरे भन्ने सुन्नुभएको छ र कतिलाई थाहा छ हैन, यो यसबाट चाहिँ थाहा हुन्छ। र देख्न सक्नुहुन्छ यहाँ टप गेनर्स भनेको छ, आजको दिनमा सबैभन्दा बढी कमाउने कम्पनीहरू कुन कुन हुन्, कुन कुन कम्पनीको कति प्रतिशतले भाउ बढ्यो यहाँ सम्पूर्ण थाहा हुन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ महिला लघुवित्तीय संस्थाको आज 99%, 9.99, 9.99%ले यसको भाउ 84 रुपियाँ चाहिँ बढेर गएको छ। यसको महिला लघुवित्त संस्थाको हेर्नुहुन्छ भने यसको 925मा कारोबार भइरहेछ। चन्द्रगिरी हिल्सको पनि बढेको छ, 2578 भइरहेछ है। यसको चाहिँ सेयर कर्नरिङ भइरहेछ, हामी सम्पूर्णलाई थाहा छ, किनकि यसको मार्केट प्राइस 2500 पर्ने खालको यसले कुनै अहिलेसम्म पर्फर्मेन्स गरेको छैन। सेयर थोरै छ, बजारमा सर्टेज छ, त्यस कारणले गर्दाखेरि सीमित व्यक्तिको हातमा भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति कार्टेलिङ मोनोपोली जस्ता भइरहेको देख्न सक्छौँ हामीले। यसमा कर्नरिङ भन्ने धेरै ठुलो यसमा नगरौँ, यो सबैलाई थाहा छ तपाईँहरूलाई होइन। त्यसै गरेर अर्को एनआइसी एसिया लघुवित्त संस्था छ है, देख्न सक्नुहुन्छ यसको पनि भाउ बढेको छ, 9.98%ले 116 रुपियाँ बढेको छ एक कितामा। र यो लास्ट ट्रान्ज्याक्सन प्राइस भनेको पछिल्लो कारोबार हुँदाखेरि अन्तिममा कसरी कारोबार भयो भनेर यसरी देख्न सकिन्छ हामीले। यो टप गेनर्स भयो र टप लुजर्स भनेको बजारमा घट्ने, सर्वाधिक धेरै घट्ने, एक दिनमा चाहिँ 10% भन्दा धेरै घट्दैन। यहाँ देख्न सक्नुहुन्छ 10%मा चाहिँ सर्किट लाग्छ र 10%ले चाहिँ यो भाउ तलमाथि हुने देख्न सक्नुहुन्छ। यहाँको सम्पूर्ण कम्पनीहरूको होइन कुनको कति हो। युनाइटेड यो चाहिँ मोदीको, यदि मोदीको घटेको रहेछ आज होइन 6.07 भनेपछि अर्कोको 7.26%ले घटेको हामीले यहाँ देख्न सक्छौँ होइन। यसमा रैराङ हाइड्रो पावरको रहेको छ। यो सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र सबैभन्दा धेरै कारोबार भएको भनेको निफ्राको भएको छ होइन। निफ्रा 1,28 करोडभन्दा धेरैको कारोबार भएको छ। यो टप टर्नओभर भनेको छ, सर्वाधिक कारोबार हुने हो यो टर्नओभर भनेको। त्यसै गरेर दोस्रोमा रहेको छ चिलिमे हाइड्रो पावरको पनि सर्वाधिक कारोबार भएको छ है। निफ्राको आज भन्नुहुन्छ भने 592ले लास्ट ट्रान्ज्याक्सन प्राइस रहेको थियो भनेको बिफोर क्लोज, क्लोज हुनुभन्दा अगाडिको प्राइस हो। र टप भोल्युम अर्थात् धेरै किता सेयर कारोबार हुनेको आधारमा हेर्नुहुन्छ भने यहाँ चाहिँ लक्ष्मी इक्विटी फन्ड रहेको छ। यो चाहिँ 10 रुपियाँ किता हो यो होइन। यो अहिले लास्ट ट्रान्ज्याक्सन प्राइस 11 रुपियाँ 8 पैसा भनेर यहाँ देखाइरहेको छ। र दोस्रो नम्बरमा हेर्नुहुन्छ भने हिमाल दोलखा हाइड्रो पावरको भएको देखिन्छ, यसरी चाहिँ भएको छ। र यहाँ टप यो चाहिँ भोल्युम किताको आधारमा कुन कुन कम्पनी भयो भनेर हामीले देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्णले यसरी थाहा पाउने हो, यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेप्से डाटा, यहाँ सम्पूर्ण कुराहरू तपाईँहरूले छानेर हेर्न सक्नुहुन्छ। र यहाँ गएर चाहिँ तपाईँले टुडे सेयर प्राइसमा गएर आज कुन कुन कम्पनीको कति कतिमा कारोबार भयो सरल सहज तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण कुराहरू बुझ्ने भाषामा लेखिएको हुन्छ। अब निफ्रा र ज्योति लाइफ इन्सुरेन्सको कुरा गर्छु म। के निफ्राको आइपिओबाट दोस्रो बजारमा लिस्टेड भएपछि मात्रै यसैमा कारोबार हुने हो कि होइन, हजारसम्म पुग्छ कि, धेरैजनाले हजारसम्म पुग्छ भनिरहनु भएको छ, किन यसको प्राइस चाहिँ भने जसरी बढ्न सकेको छैन अहिले, र ज्योति लाइफ इन्सुरेन्सको आजको कारोबार कस्तो रह्यो लगायतका विषयवस्तु भन्दाखेरि सुरुमा कुरा गर्छु म ज्योति लाइफ इन्सुरेन्सबाट।
भर्खरै आइपिओ निष्कासन गरेर दोस्रो बजारमा आजकै दिनदेखिको यसको कारोबार भएको छ है। र ज्योति लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्दाखेरि यसको 360 रुपियाँमा भएको थियो भने त्यसमा चाहिँ 28 रुपियाँ बढेर देख्न सक्नुहुन्छ 388 रुपियाँमा यसको कारोबार भएको छ। 7.78% बढेर गएको देख्न सकिन्छ यसको निष्कासित मूल्यभन्दा। र 270 कित्ता चाहिँ यहाँ देख्न सक्नुहुन्छ लास्ट ट्रेड क्वान्टिटी भन्दा 270 कित्ता कारोबार भएको छ। जम्मा जम्मी 27वटा ब्रोकर अफिसहरूबाट होइन, 27वटा कारोबारबाट चाहिँ 270 कित्ता चाहिँ यसबाट बिक्री भएको देख्न सकिन्छ। हामीले यो हेर्ने हो भने अझै धेरै लगानीकर्ताहरूलाई थाहा नभएर बेच्नु भएको हो। यो आजैको दिनमा बेच्नु भनेको मलाई जहाँसम्म लाग्छ कतिजनाले बेचिरहनु भएको छ है। अब इन्सुरेन्सहरूको कुरा गर्दाखेरि अहिले नेप्सेमा लिस्टेड भएर जति पनि इन्सुरेन्सहरू कारोबार भइरहेका छन् ती इन्सुरेन्सहरू योभन्दा अगाडिका पर्फर्मेन्स गरेका इन्सुरेन्स कम्पनीहरूको राम्रो मात्रामा कारोबार भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ अस्ति भर्खरै प्राप्त गरेको हाम्रो आइपिओ जारी गरेको सानिमा जनरल इन्सुरेन्स होइन, त्यसै गरेर अरू छ रिलायन्स, यिनीहरू सम्पूर्णको 700 भन्दा माथिल्लो रेन्जमा कारोबार भइरहेको छ। त्यस कारणले गर्दाखेरि नर्मल तपाईँहरूले ज्योति लाइफ इन्सुरेन्सको जुन अहिले आइपिओ बसेर परेर तपाईँहरूले होल्ड गरेर राख्नु भएको छ, पिएलआईको अहिले कुरा गर्नुहुन्छ भने 800को रेन्जमा कारोबार भइरहेछ है। त्यस कारणले तपाईँहरूले ज्योति लाइफ इन्सुरेन्सको जुन दिनसम्म 800 हुँदैन अथवा 800देखिको 1000को बिचमा चाहिँ यसको सर्किट ब्रेक लगाएर त्यहाँबाट चाहिँ नेगेटिभ सर्किट हुनसक्छ। त्यस कारणले तपाईँहरूले म्याक्सिमम होल्ड गर्दाखेरि 1000सम्म होल्ड गर्न सक्नुहुन्छ। कन्डिसन हेरेर चाहिँ तपाईँहरूले फ्याल्नुपर्ने स्थिति हुन्छ है। त्यस कारणले तपाईँहरूले विचार गर्नुहोला कतिखेर चाहिँ बजार बढ्छ भन्ने कुरा र कतिखेर घट्छ त्यो कुरो कन्डिसन गरेर चाहिँ तपाईँहरूले ख्याल गरेर बेच्नुहोला। र ज्योति लाइफ इन्सुरेन्स बेच्नु नै हुन्छ भने अब 10 किता छ होइन, राखेर पनि धेरै फाइदा त हुँदैन, तत्काल डिभिडेन्ड दिने नदिने त्यो अननोन हुन्छ है। त्यस कारणले तपाईँहरूले बेच्नुहुन्छ भने चाहिँ एक किताको 800 भन्दा माथिल्लो रेन्जमा तपाईँहरूले भेट्नुहुन्छ सजिलैसँगले भन्न चाहन्छु। र त्यहाँभन्दा तल चाहिँ नफाल्नु होला। जतिजनाले मेरो भिडियो हेरेर बस्नु भएको छ है, 50-60 हजारले भिडियो हेरेर बस्नुभयो भने तपाईँहरू सम्पूर्णले फ्याल्नुहुन्न मलाई जहाँसम्म लाग्छ। बुझ्ने लगानीकर्ताहरूले तत्काल फ्याल्नुहुन्न 500-100को रेन्जमा। त्यस कारणले ढुक्कले तपाईँहरूले 800-900सम्म कुर्न सक्नुहुन्छ है। त्यहाँभन्दा माथि चाहिँ झर्न सक्ने चान्स हुन्छ र तपाईँहरूले त्यतिमा फ्याल्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। र इन्फ्रास्ट्रक्चरको भाउ किन बढ्न सकेन त? अहिले हेर्नुहुन्छ भने 600को रेन्ज पुग्न खोज्छ, फेरि तल झर्छ, 601 2 3 4 615 होइन, अस्ति एकचोटि 631सम्म पुगेको यहाँ रेकर्ड छ होइन। त्यस कारणले भने जस्तो यसमा प्राइस बढ्न सकेको छैन। यो के कारणले गर्दाखेरि यस्तो भयो त भन्दाखेरि एकचोटि मार्च 25मा चाहिँ यसको 631सम्म पुगेको छ है। यहाँभन्दा तल यसको रेन्जसम्म झन्डै यसको हाराहारीसम्म अन्य पुग्न सकेको छैन। अहिले हुँदाखेरि त्यही 600को रेन्जसम्म पुग्छ, फेरि डाउन भइहाल्छ। के कुरा भन्दाखेरि अब यसको त्यतिखेर निफ्राले जुन बोन्ड ल्याउने कुराहरू थियो, हल्ला थियो, त्यही निफ्राको बोन्डको हल्लाले गर्दाखेरि 500 यो 30-40को रेन्जमा कारोबार भइरहेको थियो, एकैचोटि यो 631को रेन्जमा पुगेको थियो भने अब बजारमा कि कम्पनीले राम्रो प्रफिट गर्नु पर्यो भनेको ठाउँमा लगानी गर्नु पर्यो। यसको अहिले कम्पनीको पहिलो दोस्रो त्रैमासिक हुन्छ, यसको ती 3 महिनामा आउने वित्तीय विवरणहरू हुन्छ, फिनान्सियल रिपोर्ट। यो अहिले तेस्रो क्वार्टर चलिरहेछ। यतिखेर लगानी गर्दाखेरि अननोन हुन्छ है, भर्खर दोस्रोको रिपोर्ट आएछ, तेस्रोको रिपोर्ट आउनै बाँकी रहेको छ। कुन कम्पनीको कस्तो वित्तीय रिपोर्ट आउने हो सबैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि लगानीकर्ताहरूले अहिले चाहिँ लगानी गर्नको लागि खासै उपयुक्त समय चाहिँ होइन भन्छु म। किन नेप्से सूचक बढेर हेर्नुहोस् माथिल्लो रेन्जमा पुगेको छ होइन, 2671को रेन्जमा पुगेको छ। यो भनेको एकदम एक्सट्रिम पोइन्ट हो है। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा लङ टर्म इन्भेस्टरले म सुझाव गर्न चाहन्छु कि नछिर्नु होला बजार। छिर्नु नै हुन्छ भने राम्रा कम्पनीहरूको प्राइसमा हेरेर छिर्नु होला है। यतिखेर हामीले कम्पनीको प्राइसमा हो, नेप्से जतिसुकै बढोस् घटोस्सँग सरोकार छैन, हामीले कम्पनीको सेयर प्राइससँग चाहिँ जहिले पनि फेयर हुनुपर्छ। कुन कम्पनीको कुन रेन्जमा किन्ने भने आफूलाई लङ टर्मको लागि प्रफिट हुन्छ होइन, त्यो हेर्ने हो। तपाईँले 1000 रुपियाँ हाल्नुहुन्छ, 1200 रुपियाँ कित्ताले किन्नुहुन्छ, तर तपाईँलाई डिभिडेन्ड दिन्छ 100 रुपियाँको दरले भने तपाईँले त फिक्स डिपोजिटमा राखेकोले जित्नुहुन्छ नि त, सेयर बजारमा किन छिर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि सेयर बजारमा 400 500 600 होइन, कम्पनीको भाउ कुन बेला चाहिँ लिँदाखेरि मलाई प्रफिट हुन्छ त्यो हिसाबले चाहिँ लङ टर्मको लागि छिर्नु होला। होइन म सर्ट टर्मको लागि हो, म दुई चार समय चाहिँ बजारमा प्रवेश गरेर केही प्रफिट बुक गर्न चाहन्छु भन्ने लाग्छ भने तपाईँले त्यसरी छिर्नु होला भन्न चाहन्छु होइन। अब तपाईँले अहिले निफ्रा 700ले किन्नुभयो अथवा मानिलिउँ अहिले 600ले नै उठाउनुभयो भने पनि तपाईँले लङ टर्मको लागि होल्ड गर्दा त डिभिडेन्ड त 100मा दिने हो। त्यस कारणले 100मा दिँदा त तपाईँलाई त घाटा हुन्छ नि त हो। त्यस कारणले गर्दाखेरि लङ टर्म होल्ड गर्न चाहनुहुन्छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रति सेयर नेटवर्थको 3 गुणासम्म किन्दाखेरि घाटा हुँदैन भन्ने एउटा सिद्धान्त रहेको छ। र तपाईँहरूले लङ टर्म होल्ड गर्न चाहनेले 100 रुपियाँको 300 रुपियाँको आसपास भनेको 300 भन्दा माथिल्लो, 300मा नपाइएला तर 400 साढे 400सम्म लिँदाखेरि तपाईँलाई केही फरक पर्दैन भन्न चाहन्छु यस्ता कम्पनीहरूको होइन। र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यही भन्छ होइन। हाइड्रो पावरहरूको हेर्नुहुन्छ भने हिजो अस्तिसम्म 50 रुपियाँमा कारोबार भइरहेको थियो, फेलाफेल थियो, तर अहिले 200, 250, 300, 400, 500, 600सम्म कारोबार भएर 900सम्म कारोबार भइरहेछ। त्यस कारणले कति बेला कुन कम्पनीले बाजी मार्छ भन्ने कुरो थाहा हुँदैन। त्यस कारणले सेक्टर वाइज लगानी गर्नुहोला। इन्सुरेन्स कम्पनी 2-3वटा होइन, हाइड्रो पावर 3-4वटा, ब्याङ्क 3-4वटा, लघुवित्त 3-4वटा, यसरी सेक्टर वाइज लगानी गर्नुभयो भने के हुन्छ, कुनै बेला हाइड्रो पावरको प्राइस राम्रो आएको हुन्छ होइन, कुनै बेला इन्सुरेन्सको प्राइस डाउन भएको हुन्छ। यस्तो अवस्थामा के गर्छ, मेन्टेन गर्छ। तपाईँले भए जति सबै पैसा हाइड्रो पावरमा खनाउनु भयो, हाइड्रो पावर त उठ्न सकेको हुँदैन सधैँभरि होइन, कोहीले इन्सुरेन्स उठ्छ, कोहीले होटल उठ्छ, कोहीले हाइड्रो पावर उठ्ला, कोहीले फिनान्स लघुवित्तहरू उठ्ला, कोहीले ब्याङ्क उठ्ला। त्यस कारणले सेक्टर वाइज गर्नुभयो भने कुनै सेक्टर घटेको बेलामा अर्को सेक्टरलाई बेचेर तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यस कारणले आफ्नो लगानीलाई चाहिँ विविधीकरण भन्छ है। त्यसरी सेक्टर वाइज क्लस्टर वाइज छुट्याएर लगानी गर्नुहोला ब्याङ्क, इन्सुरेन्स जस्ता कम्पनीहरूमा। र निफ्रा अहिले तत्काल बढिहाल्ने अवस्था छैन होइन। र यस्ता ठुला भोलाटिली भएको बजारमा धेरै कित्ता भएकोलाई कर्नरिङ गर्ने चान्स हुँदैन। अहिले चन्द्रगिरीको कर्नरिङ भइरहेछ है, एक कित्ताको नै तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा महँगो भइरहेछ अहिले चन्द्रगिरी होइन। चन्द्रगिरी त्यस्तो स्ट्रङ कम्पनी त छैन होइन, अहिले घाटामा रहेको कम्पनी हो, तर पनि यसको चाहिँ देख्न सक्नुहुन्छ चन्द्रगिरीको 2578 रुपियाँमा एक कित्ताको कारोबार भइरहेछ। यो एकदम महँगो हो होइन अहिले तत्कालको भन्दाखेरि। र कम्पनीले त्यस्तो कुनै डिभिडेन्ड दिने पनि आश दिएको छैन र अहिले तत्काल दिइहाल्ने स्थिति पनि छैन, किनकि कम्पनी सञ्चालन नै घाटामा छ। त्यस कारणले यस्तो अवस्थामा चाहिँ चन्द्रगिरीमा नफस्नु होला लङ टर्मको लागि भन्न चाहन्छु। र बजार अझै बढ्ला भन्ने आशंकाले लगानी गर्ने भन्दा पनि तपाईँले चाहिँ कुन कम्पनीको उठाउँदा मलाई भविष्यमा लङ टर्म प्रफिट दिन सक्ला र कस्ता कम्पनीमा मैले लगानी गर्दाखेरि मलाई जोखिम चाहिँ कम होला भन्ने उद्देश्यले लगानी गर्न सक्नुहुन्छ। त्यसका लागि च्यानलमा मैले इन्सुरेन्स सेक्टरका, ब्याङ्क सेक्टरका होइन, लघुवित्त सेक्टरका, हाइड्रो पावर सेक्टरका कम्पनीहरूको भिडियो फाल्टो फाल्टै सेक्टर वाइज राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हाइड्रो पावरमा कुन राम्रो छ, लघुवित्तमा कुन राम्रो, नन लाइफ इन्सुरेन्समा कुन राम्रो, लाइफ इन्सुरेन्समा कुन राम्रो, ब्याङ्क कुन राम्रो छ, कसले सबैभन्दा धेरै बोनस सेयरहरू, बोनस डिभिडेन्ड दिइरहेछ, कस्ता कम्पनीमा लगानी गर्ने डिटेल तपाईँहरूलाई फेलाफेल त्यहीँ राखिदिएको छु। त्यस कारणले तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। तत्काल निफ्रा होइन को चाहिँ प्राइस बढ्ने कुनै आधार देखिँदैन र यसलाई सेयर कर्नरिङहरू गराउने पनि त्यस्तो चान्स छाँटकाट देखिँदैन, किनकि बजारमा धेरै कित्ता छ। त्यस कारणले यस्ता धेरै कित्ता भएकोको सेयर प्राइस हेर्नुहुन्छ भने सधैँ स्टेबल कन्डिसनमा हुन्छ होइन, त्यत्रो ठुलो उत्तर चढाव आउँदैन। देख्न सक्नुहुन्छ चन्द्रगिरी हिल्सको हिजो अस्तिसम्म कारोबार भइरहँदाखेरि 1900सम्म कारोबार भइरहेको थियो, एकैचोटि 2500 पुगिसक्यो होइन। त्यस कारणले 500-600 2-3 दिनमै हानिसक्यो। तर निफ्राको हेर्नुहुन्छ भने थोरै, यस्ता निफ्रा मात्रै होइन अन्य धेरैवटा कम्पनीहरू पनि रहेका छन् होइन, त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। राम्रो कम्पनीको सेयर भाउ धेरै ठुलो उत्तर चढाव आएर चाहिँ थपघट भएको देखिँदैन होइन, एउटा स्थिर पोजिसनमा रहेको हुन्छ। नेप्से जति बढे नि घटे पनि स्थिर पोजिसनतिरै लम्केको हुन्छ राम्रा कम्पनीको। त्यस कारणले लङ टर्म प्रफिट जसले चाहनुहुन्छ त्यसले त्यस्ता खालका कम्पनीहरू चुज गर्नुहोला होइन। सर्ट टर्मको लागि हो भन्ने लाग्छ भने तपाईँ आफ्नो सो रिस्क मोलेर होइन, अब मैले भनेको तपाईँहरूलाई एउटा नलेज दिने हो, एउटा इन्फर्मेसन एजुकेटिभ भर्जन हो होइन, तपाईँहरूले आफ्नो स्वविवेक युज गर्नुहोला र मेरो तपाईँहरूलाई सजेसन सँगसँगै आफ्नो पनि सजेसन मिसाएर चाहिँ राइट टाइममा राइट डिसिजन लिएर राइट कम्पनीमा चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने अवश्य पनि लङ टर्म प्रफिट प्राप्त गर्नुहुन्छ र सेयर बजारले चाहिँ तपाईँहरू सम्पूर्णलाई फाइदा गर्छ भन्दै यो महत्त्वपूर्ण जानकारी तपाईँहरू सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।